Welcome हजुर, शाखा ट्रेडर च्यानलमा स्वागत छ यहाँहरूलाई। आज पनि पोजिटिभै छ मार्केट, हिजो पनि पोजिटिभै थियो। मार्केट 9.5 अङ्कले बढेको छ। हाइड्रो पावर सेक्टर पनि अलिअलि करेक्सनमै चलिरहेको छ। दुई चारवटा सेक्टर एकदम राम्रोसँग राइजमा गयो सुरुमा, त्यसपछि लगातार करेक्सनमा गएको हामीले देख्न सक्छौँ। र कुनै एकदम पोजिटिभ देखिएको सेक्टर हिजो एकदम पोजिटिभ देखिएको र आज पनि झुक्क्याउने सेक्टर पनि बन्यो एक दुईवटा सेक्टर भने एक दुईवटा सेक्टर चाहिँ स्टेबल भएर नै लास्टमा क्लोजिङ दिएका छन्। र भोलि के हुन सक्छ, ओभरअल सेक्टरहरू के कस्तो देखिएको छ, बाइङ सिग्नल हामीले अब कसरी वाच गर्छौँ, कस्तो स्टकहरूमा इन्ट्री गर्छौँ, हाइड्रो पावर सेक्टरलाई अब फेरि रिइन्ट्री गर्ने टाइम चाहिँ कुन हो भन्ने कुराहरूको विषयमा कुराकानी गर्छौँ आज। र ओभरअल इन्ट्री पोइन्टहरू खोज्छौँ है त। यदि हामीले केही प्रफिट बुकिङहरू गरिसकेका छौँ भने मार्केटमा सिफ्ट हुन सोच्दैछौँ भने चाहिँ कसरी चाहिँ सिफ्ट हुने र कस्तो स्टक अथवा कुन सेक्टरतिर हामी अहिलेको यो टाइममा लाग्दा ठिक हुन्छ भन्ने विषयमा कुराकानी गर्छौँ। भिडियोलाई लास्टसम्म हेर्न सक्नुहुन्छ तपाईँहरूले र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र केही कमेन्टहरू पनि गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई केही क्वेसन्सहरू छ भने। र हामीसँग अरू प्लेटफर्महरूमा पनि जोडिँदै गर्न सक्नुहुन्छ, टिकटकतिर अथवा अरू प्लेटफर्ममा है त। त्यसपछि अब मार्केटतिरै जाउँ हामी। पहिला हिजोको जस्तै क्यान्डल अलिअलि त्यस्तै खालको क्यान्डल फर्मेसन भएको छ। सुरुमा मार्केट यस्तो क्यान्डलले के देखाउँछ त भन्दा मार्केट सुरुमा चाहिँ एकदम एक्सट्रिमली पोजिटिभ थियो, मार्केट ओपन भएदेखि नै बढिरहेको थियो भन्ने कुरा देखाउँछ। लगभग आज पोजिटिभ भएर मार्केट कहाँसम्म पुगेको थियो थाहा छ तपाईँलाई? 2117सम्म मार्केट पुगेको थियो। त्यो एरियाबाट चाहिँ सप्लाई आउन थाल्यो र त्यहाँबाट आएको सप्लाई चाहिँ अलिकति 2117सम्म पुगेको स्टक इन्डेक्स 2089सम्म पुगेर चाहिँ क्लोजिङ दिएको हामीले देख्न सक्छौँ है त। अलिअलि माथिको एरियामा हल्का प्राइसले रिजेक्ट पनि गरिरहेको छ, तर तल जान मानिरहेको पनि छैन। हिजोको क्लोजिङ एरियाभन्दा आज डिमान्ड माथिदेखि नै क्रिएट भइसकेको थियो। जस्तै हिजोको क्लोजिङ एरिया यो हो नि है, र आजको ओपनिङ एरिया यो हो र हिजोको क्लोजिङ एरियासम्म पनि मार्केटमा चाहिँ सप्लाई आएन भनेपछि धेरै तलतिर चाहिँ अलि डिमान्डै क्रिएट भइरहेको छ, धेरै सप्लाई आउन खोजिरहेको छैन मार्केटमा, मार्केट स्टेबल छ भन्ने कुरा चाहिँ देखाउँछ। हो, अलिअलि रिजेक्सन पाइरहेको छ, तर रिजेक्सन पनि हेर्नुहुन्छ भने हिजो यो एरियाबाट पाएको थियो, आज यो एरियाबाट पायो, भोलि आउने दिनमा यहाँबाट पाउन पनि सक्छ है त। तर एकदम एकदम स्ट्रेन्थका साथ मार्केट गएको चाहिँ छैन, केही थोरै समय लाग्न सक्छ अथवा यहाँबाट केही साइडवेज खेल्न सक्छ मार्केट, एक दुई दिन रेड क्यान्डल बनाएर यसरी खेलेर मार्केटले चाहिँ इनर्जी क्रिएट गर्न चाहिँ सक्छ है। यो कुराहरू पनि हामीले बुझ्नुपर्छ। मार्केटमा अरू कुरा सबै पोजिटिभ नै छ। 2089मा क्लोजिङ दिएको पनि हामीले हेऱ्यौँ। लगभग अब हिजोको क्यान्डलभन्दा आजको क्यान्डल माथि नै सस्टेन गरेको छ। हामीले अब कम्तीमा पनि एउटा टार्गेट राख्न सक्छौँ यदि केही प्रफिट बुकिङ अथवा सेलिङको लागि हो भने 2150-52 यो एरियालाई वाच गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसपछि हाम्रो अर्को अल्टिमेट एरिया आउँछ 2030 2230को एरिया। अब सबैले भनिरहेको साइकोलोजिकल एरिया छ भने अब हामीले पनि त्यही भन्ने हो हैन। 2250, 2230को एरियाबाट पहिला पनि सप्लाई आइरहेको छ, अहिले पनि त्यहाँबाट सप्लाई आउँछ भन्ने तपाईँको सेन्टिमेन्ट हुन्छ, भन्ने मेरो सेन्टिमेन्ट हुन्छ, भन्ने सबैको सेन्टिमेन्ट हुन्छ। त्यसैले गर्दा त्यो एरियामा प्राइसले रियाक्ट गर्ने हो कि यो एरियामा चाहिँ टेक्निकल्ली चाहिँ यो एरियाबाट प्राइस झर्छ भनेर हामीले भनेर त्यो टेक्निकल्ली चार्टले झारेको होइन, यो हाम्रो सेन्टिमेन्टले। किनभने तपाईँले पनि त्यही भन्नुहुन्छ, मैले पनि त्यही भन्छु, सबैलाई त्यही लाग्छ र हेर्दाखेरि सबैलाई पोइन्ट पनि त्यही देखिन्छ, रेजिस्टेन्सको पोइन्टै त्यही देखिन्छ भनेपछि त्यहाँ सबैले सेल गर्छन् र प्राइस झरेर तल जाने हो। भल्युमको कुरा गरौँ, 5.1 अर्बको भल्युम आएको छ, लगभग हिजो जतिकै भल्युम आएको छ। भल्युममा कुनै पनि त्यस्तो डाउट छैन, भल्युम एकदम क्लियर छ, राम्रो छ। मार्केट बढिरहेको बेला भल्युमहरू यतिको एभरेज भल्युमभन्दा चाहिँ माथि नै छ, एकदम राम्रो कुरा हो है त। पहिलाको भल्युम यति छ, अहिलेको भल्युम हेर्नुहोस् कस्तो क्रिएट भइरहेको छ भनेपछि एकदम मनी चाहिँ इन्जेक्ट भइरहेको छ मार्केटमा भनेर चाहिँ हामीले यो पोजिसनमा चाहिँ बुझ्न सक्छौँ। त्यसपछि सेक्टरको एनालाइसिस गरौँ। सेक्टरको एनालाइसिस गर्नुभन्दा पहिला एकचोटि हामी यतातिर सिफ्ट हौँ। यतातिर सिफ्ट भएर यहाँ क्लिक गरेर चाहिँ हामी एकचोटि सब इन्डेक्स सेक्सनमा हेरौँ। ब्याङ्किङ इन्डेक्स आज 1%ले बढेको छ। ब्याङ्किङ इन्डेक्सले मार्केटलाई अलिकति धानेको है, नभए अलिक नेगेटिभमा क्लोजिङ हुन पनि सक्थ्यो आज। त्यसपछि डेभलपमेन्ट ब्याङ्क इन्डेक्स सुरुमा त्यत्रो बढेको थियो 2% 3%, आज पनि बढेको थियो, लास्टमा चाहिँ हल्का माइनस भएर क्लोजिङ दियो। फाइनेन्स पनि थोरै माइनस भएर क्लोजिङ दियो। होटल एन्ड टुरिज्म हिजो सुरुमा लिड गर्ने सेक्टर हो, पछि हल्का सप्लाई आयो र आज नेगेटिभ भएर क्लोजिङ दिएको छ भनेपछि आउने दिनमा यसमा फेरि राम्रो इन्गेजमेन्ट आउन सक्छ। होटल सेक्टरलाई एकदम क्लियरली वाच गरेर बस्नु होला। फाइनेन्स र डेभलपमेन्ट सेक्टर हिजो अस्ति इन्ट्री गर्नु भएको छैन अथवा हामीले भनेअनुसार पहिला पनि तपाईँहरूले चाहिँ ब्याकअपको लागि यो सेक्टर राख्नु भएको छैन भने एक करेक्सन आएको बेला किनेर राख्ने हो, यो पनि बुझ्नु होला है त। त्यसपछि हाइड्रो पावर सेक्टर हिजो र आज हल्का माइनर करेक्सन भइरहेको छ मार्केटमा। त्यस्तो मार्केट पोजिटिभै भएको हुनाले धेरै घटना मानिरहेको छैन हाइड्रो पावर सेक्टर पनि। त्यसले आफ्नो स्टकलाई वाच गर्नुहोस्। दुई तिनवटा स्टक हामी अहिले लास्ट मोमेन्टमा भन्छौँ, भिडियो लास्टसम्म हेर्दै बस्नु होला। र त्यो स्टकहरूमा केहीमा राम्रै तपाईँको रिट्रेस लिन तल आइसकेको छ, त्यो पोजिसनतिर हामीले रिइन्ट्री गर्न पनि सक्छौँ है। अब हाइड्रोको केही स्टक्सहरूमा मोमेन्टम देखिसकेको स्टकहरू, अरू अरू कोही एक दुईवटा देखिएको स्टकहरूमा चाहिँ देख्न बाँकी नै छ। पहिला राम्रो मोमेन्टम देखिएको स्टकमा अझै पनि मोमेन्टम क्रिएट हुन बाँकी छ अथवा अलि करेक्सन हुन बाँकी छ भनौँ।
मोमेन्टम चाहिँ देखिरहेकै छ, करेक्सन चाहिँ अलि भएको छैन हुनुपर्ने जति है। माइक्रो फाइनेन्स इन्डेक्स आजको लागि राम्रो थियो, हामी पनि केही इन्ट्री लिनुपर्ने हिजो केही लियौँ होला अथवा आज पनि लिन सक्थ्यौँ, हिजो कुरा पनि गरेको थियौँ हिजोको भिडियोमा आज माइक्रो फाइनेन्स सेक्टरले लिड गर्न सक्छ भनेर। तपाईँहरू हिजोको चाहिँ भिडियोमा जोइन्ट हुनुहुन्छ भने लगभग त्यही कुरा पनि भएको थियो र त्यस्तै भइरहेको छ, सेक्टर रोटेट भइरहेको छ। मैले भनेर माइक्रो फाइनेन्स बढ्ने भन्ने कुरा चाहिँ होइन फेरि है, र यसरी नै सेक्टर रोटेसन हुन सक्छ। तपाईँहरूलाई भिडियो राम्रो लागिरहेको छ भने चाहिँ जोडिँदै गर्नुहोस्। त्यसपछि माइक्रो फाइनेन्स पछि म्युचुअल फन्ड सेक्सन ओभरअल बढिरहेकै छ भनौँ, अदर्स इन्डेक्स पनि 2%ले बढेको छ र म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर पनि 1%ले बढेको छ। भनेपछि सेक्टर रोटेसन भइरहेको देख्न सक्नुहुन्छ नि तपाईँहरूले। म्यानुफ्याक्चरिङ र प्रोसेसिङ सेक्टरमा हिजो खासै इन्गेजमेन्ट थिएन, आज 1% बढेको छ र यसलाई चाहिँ अब यसैले पुस गरेर भोलि 2% 3%ले लिड गर्न चाहिँ सक्छ। आज धेरै बढेको भएदेखि भोलि फेरि रोटेसन होला भन्न सकिन्थ्यो, तर भोलि चाहिँ धेरै नबढेको हुनाले आज चाहिँ भोलि माइक्रो फाइनेन्स र म्यानुफ्याक्चरिङ सेक्टर नै केही थोरै सुरुमा चाहिँ यिनीहरूले लिड गर्न चाहिँ सक्छन् है। त्यसपछि केही माइनर करेक्सन पछि फेरि फाइनेन्स डेभलपमेन्ट ब्याङ्कले लिड गर्न सक्छ अथवा होटल सेक्टर इन्टर गर्न सक्छ त्यसमा, अथवा फेरि अब 2 दिनको करेक्सन पछि अब हाम्रो हाइड्रो पावर इन्डेक्स फेरि टपमा आउन पनि सक्छ। यी धेरै क्राइटेरियाहरू छ, यो सबै हामीले बुझ्नु पर्यो र सबैको लागि चाहिँ हामी रेडी भएर बस्नु पर्यो। भनेपछि कम्तीमा पनि 5-7वटा सेक्टर यो टाइममा 5-6वटा सेक्टरको स्टकहरू हामीसँग हुनु पर्यो, 3टा मोमेन्टम भएको सेक्टरको, 2-3टा मोमेन्टम नभएको सेक्टरहरूको, किनभने मोमेन्टम जुनसुकै बेलामा पनि क्रिएट हुनसक्छ, त्यो कुराहरू चाहिँ बुझौँ। लाइफ र नन लाइफ इन्सुरेन्समा त्यस्तो आज हुन्छ कि भनेको हुन सकेन, सबै सेक्टरमा एकै दिन हुने त होइन, अब आउने दिनमा चाहिँ हुनसक्छ। अब यसैलाई थोरै डिपली हेरौँ। हाइड्रो पावर इन्डेक्स लाई लगभग 2500को एरियामा छ, करेक्सन लगभग हामीले यति जति एक्सपेक्ट गर्न चाहिँ सक्छौँ, यहाँसम्म आउँछ कि आउँदैन भन्ने कुरा हो, 2447सम्म है, यो एरियासम्म नआउन पनि सक्छ। भोलि स्टक वाइज हेरेर चाहिँ यसमा सिलेक्सन गर्नुभयो भने त्यो ठिक हुन्छ। र मार्केटमा के करेक्सन देखिने जस्तो देखिएको छ कि छैन भनेर हेर्नको लागि एकचोटि हामी आरएसआईको पोइन्ट अफ भ्यूबाट हेरौँ। तपाईँहरू धेरैजना इन्डिकेटर पनि वाच गर्नुहुन्छ होला, त्यसैले मैले पर्सनली इन्डिकेटर्स धेरै वाच त गर्दिनँ, तर पनि वाच गरौँ है। कहिलेकाहीँ डाइभर्जेन्सहरू चेक गर्नलाई आरएसआई चाहिँ हेर्छौँ। लगभग 62को एरियामा छ आरएसआई ट्रेडिङ जोनतिरै छ। यो एरिया लगभग अहिलेको मार्केटमा 50को जोनभन्दा माथितिर छ भने राम्रै मान्न सक्छौँ। र पहिलाको स्ट्रेन्थ क्रिएट गरेर कहाँसम्म पुगेको थियो, 81सम्म पुगेको थियो भने अहिले 62, अहिले त्यस्तो स्ट्रेन्थ छैन यो बढाइमा भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र अहिलेको प्राइस चाहिँ लगभग तपाईँको 2150 पुगे पनि यो आरएसआईको इन्डिकेटर चाहिँ यो पहिलाको 80को एरियासम्म पुगिहाल्न चाहिँ गाह्रो हुन्छ, तत्काल नपुग्ला, फेरि केही मोमेन्टम क्रिएट गरेर लगभग 2200को एरिया पुग्दाखेरि चाहिँ यो आरएसआई अब 80को एरियासम्म चाहिँ पुग्न सक्छ। ट्रेन्ड जस्तै लाइनमा चाहिँ हिँडिरहेको देख्न सक्छौँ र राम्रो नै छ, त्यस्तो अरू आरएसआईबाट डाउट हुनुपर्ने कुरा केही पनि छैन। यसको अझै पनि भ्यालिडै छ सेल सिग्नल म्याक्डीको चाहिँ, तर के हिस्टोग्राम चाहिँ यो रेड क्यान्डलहरू चाहिँ घटिरहेको देख्न सक्छौँ, ग्राफ घटिरहेको छ, यो भनेको पोजिटिभ सिग्नल हो। र यो रेड यो ब्लू लाइन चाहिँ तपाईँको ठ्याक्कै क्रस ओभर दिने पोजिसनमा बसेको छ यो रेड लाइनलाई, भनेपछि यो हाम्रो लागि अर्को बाई पोजिसन हुनसक्छ। तपाईँहरूको स्टकहरू हेरेर यसरी पनि जान सक्नुहुन्छ। यो चाहिँ अलि ल्यागिङ इन्डिकेटर हो, तपाईँहरूलाई डिसिसन अलि ढिलो दिन्छ है। अरू सबै ठिकै देखेको छ, भोल्युमको पोइन्ट अफ भ्यूहरूबाट पनि मार्केट राम्रै नै छ, सबै इन्डेक्स ठिकै छ। अब यसको सट्टामा तपाईँहरूले चाहिँ अब म्याक्डी युज गर्नुको ठाउँमा अर्को इन्डिकेटर युज गर्न खोज्नु भएको छ भने सुपर ट्रेन्ड पनि युज गर्न सक्नुहुन्छ। सुपर ट्रेन्ड युज गरेर चाहिँ यो चाहिँ अलिकति यसको फ्याक्टर चेन्ज गर्नुभयो भने लगभग 10:3 छ, यसलाई चाहिँ मैले 10:2 बनाइदिएँ भने चाहिँ यसले अलिक छिटो बाई सिग्नल दिन्छ र अलिकति छिटो सेल सिग्नल पनि प्रोभाइड गर्छ है त। यसले अब बाई सिग्नल कहिले प्रोभाइड गर्छ त भन्दा यो जोनभन्दा माथि पुगेपछि लगभग 2119 यसको बाई सिग्नल चाहिँ भ्यालिड हुँदो रहेछ, यो जोनभन्दा माथि क्लोजिङ दिनु पर्यो है त। हल्का टच गर्ने बित्तिकै पनि ग्रिन सिग्नल चाहिँ बन्छ यो, तर क्लोजिङ दियो भने चाहिँ त्यो पर्फेक्ट हुन्छ। र यसले सुपर ट्रेन्डले कहिले चाहिँ सेल सिग्नल दिएको थियो त भन्दा जब यो एरियाभन्दा तल मार्केटले क्लोजिङ दिएको थियो, यो टाइममा चाहिँ सेल सिग्नल प्रोभाइड गरेको थियो। लगभग म्याक्डी र सुपर ट्रेन्डको उस्तै तरिकाले चल्छ। म्याक्डीको 10:3 फ्याक्टर लगाउनु भयो र सुपर ट्रेन्डको 10:3 फ्याक्टर लगाउनु भयो र म्याक्डीको चाहिँ अहिले चलिरहेको जुन फ्याक्टरमा चलिरहेको छ त्यो लगभग सेम तरिकाले चल्छ। 10:2 चाहिँ सुपर ट्रेन्डको अलि फास्ट हुन्छ है, अलि फास्ट ट्रेड लिनुहुन्छ, एउटा सानो सानो स्विङ पनि समात्न खोज्दै हुनुहुन्छ भने चाहिँ यसरी पनि जान सकियो। र यही नै हो अहिलेको लागि। हामी हेर्दै थियौँ, सेक्टर हेर्दै थियौँ, त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा एकचोटि जाउँ। यो डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सेक्टरमा अलिकति वाच गर्नुपर्ने छ। यो एरिया रेजिस्टेन्स जोनतिर भएर सप्लाई आएको पनि हुनसक्छ। राम्रो एकै दिन धेरै पर्सेन्टेजले बढेको हुनाले के हेल्दी प्राइस एडजस्टमेन्टको लागि थोरै थोरै तल आएको भनेर पनि बुझ्न सक्छौँ हामीले। यो प्राइसमा चाहिँ 2100 यति छ, अलि केही समय सुटिङ स्टार क्यान्डल बनेको छ, केही समय स्टेबल हुन दियो मार्केटमा। यो सेक्टरलाई पनि स्टकहरू केही अलि स्टेबल होस् न, लगभग धेरै स्टकहरू 81 माथिको रेन्जतिर पुगिसकेका छन्, त्यस्तो पोजिसन लिएर चाहिँ बाई गर्नु अलिक ठिक हुँदैन, साइड चल्न दिउँ एक दुई दिन। अब भोलि पनि केही रेड क्यान्डल बन्यो भने चाहिँ यत्रो भल्युमसहित बढेको थियो यतिखेर भनेपछि भोलि पनि घटेको बेला पाएँ भने चाहिँ म किन्छु भन्ने तपाईँको सोच छ भने त्यसरी इन्ट्री गर्न चाहिँ सकिन्छ, पोजिसन लिन सकिन्छ है। फाइनेन्स यसको फाइनेन्सको लागि पनि हेर्छौँ भने लगभग यही थियो हाम्रो जोन 1885को एरियातिर, यहाँबाट सप्लाई आएको छ। लगभग पहिला यो आउन सक्ने स्वाभाविक एरिया नै हो, अब यहीँबाट आउँछ नै भन्ने चाहिँ हुँदैन, तर रेजिस्टेन्सको जोन थियो, यहाँ केही रियाक्ट गर्नुपर्ने थियो, गऱ्यो। अब केही साइडवेज लगभग पहिला रिजेक्ट गरेको प्राइसतिर यो एरियातिर केही खेल्यो भने अथवा भोलि तपाईँले आफ्नो वाच गरेको स्टकहरू यो जोनतिर पाउनु भयो भने चाहिँ इन्टर गर्न सकिन्छ। जस्तै फर इक्जाम्पल एसआइएफसी यो धेरै बढेको छैन होला, घटेको छ भनेपछि बाई रेन्जमा आइसकेको छ 368को रेन्जतिर। लगभग हामीले बाई रेन्ज पनि 360 टु 72को एरिया राखेको थियौँ, 368मा आइसकेको छ, सप्लाई पनि आएको रहेछ, स्टक राम्रै नै हो, ठिकै छ, त्यस्तो धेरै अर्निङहरू चाहिँ देखिएको छैन। फर्स्ट टार्गेट लगभग 403को राखेर यतातिर पनि इन्ट्री गर्न सकिने देखियो है। त्यसपछि इक्जाम्पल दिएको सेक्टर घटिरहेको छ, सेक्टर एउटा राम्रो जोनमा आइसकेको छ भने त्यसको स्टकहरू पनि झन् राम्रो जोनमा आयो भने त इन्ट्री गर्न सकियो। तर एमपिएफएलमा इन्ट्री गर्न सकिन्छ त अलि होला, राम्रो छ, बढेको स्टक झन् बढेर चाहिँ जाला, तर आज यो स्टकमा प्रफिट बुकिङ गरेको राम्रो हुने थियो। तपाईँले यो एरियातिर गर्नुभयो कि भएन, ग्रेभस्टोन डोजी बनेको छ, यसले मार्केटलाई केही थोरै तलसम्म जान्छ कि भनेर चाहिँ देखाउँछ है त, केही थोरै तल चाहिँ आउन सक्छ मार्केट रिट्रेस गर्न। त्यसपछि अब म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरतिर जाउँ। दुई चारवटा सेक्टर मात्रै हेरेँ, अरू खासै हेर्नुपर्ने छैन यो टाइममा। साइडवेज बसिरहेको छ, लगभग यहाँ तल रिट्रेसमेन्ट पुलब्याक आएपछि चाहिँ एक्कासी बढेर गयो र साइडवेजै बसिरहेको छ, यो एरियाबाट माथि नै जान्छ होला। अहिलेसम्मको यसो मोमेन्टम हेर्दा र आजको भल्युम हेर्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टर पनि योभन्दा तलभन्दा पनि माथि नै जाने सम्भावना बढी देखिन्छ। भनेपछि कुन कुन स्टकहरू हुन सक्यो, जस्तै सोना आज एभरेज गर्न सकिने पोजिसनमा थियो, केही एभरेज हामीले गऱ्यौँ पनि होला। यस्तो खालको पोजिसनहरू लिन सकिन्छ, एभरेज गर्न सकिन्छ। स्टकहरू एकदम काइन्डली वाच गर्नु होला। अब शिवमहरू के कस्तो पोजिसनमा छ यसलाई पनि हेरेर भोलिको लागि केही पोजिसन लिन चाहिँ सकिएला, तर अहिलेसम्म त्यस्तो राम्रो देखिसकेको चाहिँ छैन शिवम सिमेन्टको केसको कुरा गर्नु पर्दाखेरि चाहिँ। लाइफ इन्सुरेन्सतिर जाउँ। एक्चुअली लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स पनि हेर्नुपर्छ। यसमा चाहिँ मार्केटमा ठुलै करेक्सन आयो, करेक्सन पछि मेजर करेक्सन आयो, त्यसपछि हल्का रिकभरी दियो, त्यसपछि फेरि करेक्सनमा चल्छ कि भन्ने यस्तो देखिएको छ। अहिलेसम्म नो एनी कन्फर्मेसन कि मार्केट माथि जान्छ कि तल जान्छ भनेर है त। नन लाइफ इन्सुरेन्समा जाउँ। नन लाइफ इन्सुरेन्स कस्तो देखिएको छ, लगभग साइडवेज एरियामै बसिरहेको छ, तल जान्छ कि माथि जान्छ भन्न सकिने पोजिसनमा अझै पनि छैन। केही स्टकहरू वाच गरेर राख्न चाहिँ सकिन्छ, जस्तै युएआइएल जस्तो स्टकहरू पनि लगभग ब्रेकआउट पोजिसनमा बसेको थियो, माथि जान्छ कि भन्ने पोजिसनमा चाहिँ थियो, तर माथि जान सकेको छैन। साइडवेज बसेर केही पछि इनर्जी क्रिएट गरेपछि चाहिँ जान चाहिँ सक्छ। इनर्जी क्रिएट भन्नाले अब केही स्ट्रेन्थ गेन गरेपछि भन्न खोजेको, कन्सोलिडेसन एरिया सकिएपछि है, यसरी चाहिँ जान सक्छ। र मैले तपाईँलाई यो सबै सेक्टरहरूमा चाहिँ इन्डिकेटर किन देखाइनँ त भन्दा इन्डिकेटर मात्र वाच गरेर केही हुँदैन, इन्डिकेटरले अलिकति इन्डिकेट गर्ने हो। पहिला प्राइस एक्सनले इन्डिकेट गर्छ, त्यसपछि बल्ल इन्डिकेटरहरूले इन्डिकेट गर्ने हुनाले त्यस्तो इन्डिकेटरमै भर परेर जानुपर्ने चाहिँ हुँदैन। ओभरअल सेन्टिमेन्ट बुझ्न खोज्ने हो मार्केटको के कस्तो भएको छ भनेर। युएआइएलको सेन्टिमेन्ट हेर्दा के देखियो त, सुरुमा हल्का डिमान्ड क्रिएट भयो किनभने मार्केट पोजिटिभ पनि थियो, तर नन लाइफ इन्सुरेन्स बढ्न सकेन, त्यसैले पनि प्राइस रिजेक्ट भयो, तलैतिर क्लोजिङ दियो। भनेपछि सेक्टरले इम्पोर्टेन्ट रोल खेल गर्छ, प्ले गर्छ, मार्केट चाहिँ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भन्ने कुरामा है। यो कुरा बुझौँ। र अहिलेलाई यति नै भयो। मार्केट भोलि पनि पोजिटिभै हुन्छ भन्ने हामी एक्सपेक्ट गर्न सकिन्छ। करेक्सन आएको टाइममा सेक्टरहरू वाच गरेर फाइनेन्स सेक्टर, डेभलपमेन्ट ब्याङ्क सेक्टरको स्टकहरू के राम्रो पोजिसनमा पायो भने इन्ट्री गर्न सकियो, हाइड्रो पावर सेक्टर के राम्रो पोजिसनमा पाइयो भने इन्ट्री गर्न सकियो, अनि त्यसपछि manufacturing sector, micro finance sector कुन छैन तपाईँहरूसँग त्यतातिर केही पोजिसन लिन सक्नुहुन्छ, राम्रो देखिएको छ। लाइफ र नन लाइफको पनि पालो आउँछ छ भने अहिले यो पोजिसनमा चाहिँ होल्डै गरेर बस्नुपर्ने हुन्छ। एनजिबिएल जस्तो स्टकलाई आज सर्किट हानेको छ, लगभग धेरै राम्रो देखिएको छ, यो पनि होल्ड गरेर बस्नु भएको छ भने राम्रो देखियो। हामी पनि होल्ड पोजिसनमै थियौँ आज। यो स्टक पनि लगभग तपाईँहरू 262को 277 जतिको टार्गेट राखेर केही समय होल्ड गर्न सकियो। मैले दुई तिनवटा स्टक भनेको थिएँ, जस्तै तपाईँलाई सिएचएल जुन चाहिँ हिजो तपाईँले यो एरिया ब्रेकआउट गरेर 81 डिमान्ड क्रिएट भएको स्टक हो, यो यहाँसम्म पुगेको थियो 290सम्म, त्यसपछि हल्का प्राइस रिजेक्ट भयो त्यो एरियाबाट र घटेर चाहिँ यो जोनसम्म आइसकेको छ। भनेपछि यो 264 260को एरियातिर पाइयो भने एकदम पर्फेक्ट जोन हुनसक्छ बाई गर्नको लागि। यसमा यो पोजिसनमा बाई गर्नलाई डराउनु पर्ने छैन। र अर्को बढ्न बाँकी भएको एउटा जिएलएच पनि देखिएको छ, थोरै प्राइस रिजेक्सन चाहिँ खाइरहेको छ, यो साइडवेज बस्न सक्छ अथवा केही तल झरेर 244को एरियातिर आउँछ भने पनि यो पोजिसनतिर पनि एउटा रिइन्ट्री लिन चाहिँ सकिन्छ। ब्रेकआउटको लागि रेडी भएर बसिरहेकै स्टकहरू हो, 2-3 महिना बाँकी छ अझै पनि प्रमोटर सेयर अनलक हुनको लागि वाच गरेर हेर्न चाहिँ सक्नुहुन्छ। हस्, अहिलेलाई यति नै भयो वाच तपाईँहरूलाई। अरू कुरा हामी भोलिको भिडियोमा गर्दै गर्छौँ। तपाईँहरूलाई यो कुराहरू चाहिँ ठिकै लागेको छ, बुझिराख्नु भएको छ भने जोडिँदै गर्नु च्यानलमा, सब्सक्राइब गर्न बिर्सिनु भएको छ, गर्न खोजेर पनि गर्नु भएको छैन भने चाहिँ यसो गर्नु होला। र अरू अपडेट हामी टाइम टु टाइम गर्दै गर्छौँ। अहिलेलाई चाहिँ thank you है त।